Welcome back. अब यो आजको भिडियोमा चाहिँ we are going to find out the equation of the tangents to the circle x square plus y square equal to 25 passing through the point 13, 0 है। भनेपछि अब यो प्रब्लम चाहिँ कस्तो खालको रह्यो भन्दा, जस्ट सपोज हामीसँग एउटा सर्कल छ भने त हैन, ओके, एउटा सर्कल भयो, यो सर्कलको इक्वेसन चाहिँ कति रहेछ भन्दा हाम्रो x square plus y square equal to 25, ठिक छ। अनि थ्रु the point भन्नाले अब चाहिँ एउटा एक्सटर्नल पोइन्ट हामीसँग बाहिर एउटा पोइन्ट छ एउटा कतै होइन, यो भनौँ भने 13, 0 रहेछ। अब योबाट पास हुने ट्यान्जेन्टको इक्वेसन निकाल्नु पऱ्यो भन्नाले यहाँबाट पास हुने ट्यान्जेन्ट भनेपछि त यहाँबाट यो सर्कलमा जाने ट्यान्जेन्ट के हुन सक्यो होइन, यसरी यो ट्यान्जेन्ट, ठिक छ। भनेपछि यो ट्यान्जेन्टको इक्वेसन निकाल्नु पऱ्यो है। अब अझ प्र्याक्टिकली हामी सोच्छौँ भन्दा खासै यो यस्तो खालको ट्यान्जेन्ट त अर्को पनि बन्न सक्छ नि, जस्तो यहाँबाट जाने होइन ट्यान्जेन्ट भनेपछि त्यसलाई जस्ट टच भएर जाने होइन, अलिक फिगर चाहिँ मिलिरहेको छैन है, मिलाएर बुझौँ। भनेपछि यो पनि ट्यान्जेन्ट भयो नि दुइटै हो, यो दुइटै यस्तो खालको ट्यान्जेन्टको चाहिँ इक्वेसन निकाल भनेर सोधिरहेको छ है क्वेसनले चाहिँ। ल क्वेसन त क्लियर छ होला। अनि हामीले हिजो गरेको, हिजो भन्नाले अघिल्लो हाम्रो भिडियोमा चाहिँ कस्तो खालको प्रब्लम गरेको थियो भन्दा ट्यान्जेन्टको इक्वेसन निकालेको, तर त्यो पोइन्ट चाहिँ कस्तो भन्दा एक्ज्याक्टली यो यही सर्कलमा पर्ने पोइन्ट थियो क्या। जस्तो भनौँ न हिजो गरेको हाम्रो 2, 5 थियो होला होइन, अथवा 3 कति थियो कुनै, जस्तो त्यो चाहिँ यहीँ पर्ने पोइन्ट भयो होइन। तर अहिले चाहिँ केस फरक छ ल, अहिले चाहिँ त्यो पोइन्ट भनेको चाहिँ it is outside the circle है। जस्तो हाम्रो 13, 0 यहाँबाट पास हुने ट्यान्जेन्टको इक्वेसन निकाल्नु पऱ्यो। अब यो कसरी गर्ने है त, अब यसो ध्यान दिएर सुनौँ है। यो के भन्दा यसलाई पहिला यो 13, 0बाट पास हुने लाइनको इक्वेसन निकालौँ है। भनेपछि equation of line passing through हाम्रो पोइन्ट कति भन्दा 13, 0 है। अब 13, 0बाट पास हुने लाइनहरू भनेको त इन्फाइनाइटली मेनी, धेरै होइन, धेरै धेरै खालको हुन्छ नि त। अब त्यही भएर हाम्रो यहाँ y minus y1 equal to होइन, हाम्रो फर्मुला के हो अरे m bracket x minus x1 है। भनेपछि y minus y1 passing through point अब हाम्रो 13, 0 भएको हुनाले x1 भनेको 13 भयो अनि y1 भनेको 0 भयो नि त होइन। y minus y1 हुनाले कति भयो त हाम्रो y minus 0 equal to, अब m भनेको कति त हाम्रो स्लोप थाहा छैन नि यो लाइनको, फेरि त्यही भएर m चाहिँ एमै राखौँ, अनि x minus x1 भनेको 13 भयो ल। भनेपछि यसलाई सिम्प्लिफाई गर्दा कति भयो त y equal to m bracket x minus 13 ल। भन्नाले 13, 0 भन्ने पोइन्टबाट पास हुने लाइनको इक्वेसन चाहिँ यो भयो y equal to m bracket x minus 13। अब यहाँ एउटा कुरा मिस्ट्री रह्यो हाम्रो एउटा है, मिसिङ कुरा, त्यो के हो भन्दा m को भ्यालु कति हो त भन्ने कुरा यही निकाल्न बाँकी रह्यो होइन। अब त्यो निकाल्न चाहिँ हामी यो सर्कलसँग चाहिँ यो ट्यान्जेन्ट भएको कन्डिसनलाई युज गर्छौँ है त। अब त्यसको लागि नि जस्तो हामीसँग यहाँ x square plus y square equal 25 छ नि होइन, x square plus y square equal to 25 छ। अनि हामीसँग लाइन कुन छ अरे, लाइनको इक्वेसन चाहिँ y equal to m bracket x minus 13। ल अब हेरौँ है त। अब यो लाइन चाहिँ यो सर्कलसँग चाहिँ हाम्रो ट्यान्जेन्ट हुनुपर्ने छ नि त होइन, ट्यान्जेन्ट हुनुपर्ने छ। त्यही भएको हुनाले एकचोटि हामी यो लाइनलाई चाहिँ यो इक्वेसनसँग सल्भ गरौँ क्या। सल्भ गर्ने भनेको चाहिँ एक्चुअली के, सल्भ गर्ने भनेको मिनिङ चाहिँ के हो भन्दा नि, सल्भ गर्ने भनेको चाहिँ यसले के दिन्छ, इन्टरसेक्सन पोइन्ट दिन्छ क्या होइन। सल्भ भनेको त्यही त हो नि, कहाँ चाहिँ काटिन्छ भन्ने कुरा पोइन्ट दिन्छ नि त। अब सल्भ गरौँ एकचोटि हामी सब्सटिट्युसन मेथडबाट है त, वाइको भ्यालु जुन छ नि ठ्याक्कै यहाँ सब्सटिट्युट गरौँ त ल। जस्तो अब हामी यहाँ यता आउँ है, अब एक्स स्क्वायर एक्स स्क्वायर लेखौँ प्लस अब वाइको भ्यालु चाहिँ यहाँबाट हालौँ न है, वाइको भ्यालु कति छ अरे हाम्रो m bracket x minus 13 होइन, फेरि यसको नि स्क्वायर भनेर स्क्वायर गरिदिउँ, अनि is equal to यतापट्टि हाम्रो 25 छ है, ठिक छ। यो भयो ल। भनेपछि यसलाई सिम्प्लिफाई गर्दै जाउँ है। भनेपछि के हुनुभयो एक्स स्क्वायर प्लस एकचोटि स्क्वायर गरौँ है, यसलाई एमको स्क्वायर भयो अनि एक्स माइनस 13को पनि होल स्क्वायर फर्मुला युज गरिदिउँ, x square minus 2 into x into 13 plus 13 square है। यो a square minus 2ab plus b square use गरेको, यतापट्टि 25 नै छ, ठिक छ। यो भयो। भनेपछि यसलाई अझ सिम्प्लिफाई गर्नु मिल्ने के के छ हेरौँ है। एक्स स्क्वायर प्लस हाम्रो m square x square minus कति भयो त यहाँ 26 x भयो होइन, 20 अनि एमले पनि मल्टिप्लाई गरिदिउँ ल, 26 m square x अनि प्लस 13को स्क्वायर भनेको हाम्रो कति भयो त 169 भयो, 169 फेरि एम स्क्वायर मल्टिप्लाई हुँदा एम स्क्वायर पनि भयो, is equal to 25, ठिक छ। ल। अब हामीले के भन्दाखेरिमा चाहिँ खासै यसलाई सल्भ गर्ने भनेको त एक्सको भ्यालु निकाल्ने हो नि त हैन, पोइन्ट अफ इन्टरसेक्सन निकाल्न एक्सको भ्यालु निकाल्ने हो।
त्यही भएर अब हामीलाई एक्समा क्वाड्रेटिक बनाइदिउँ है। एक्स स्क्वायर एक्स स्क्वायर भएको टर्महरू यहाँ दुईवटा छ। एक्स स्क्वायर कमन लियो भने कति बाँकी रहन्छ हाम्रो 1 प्लस एम स्क्वायर अनि एक्स स्क्वायर बाँकी रहन्छ है। यो भयो, ठिक छ। माइनस यतापट्टि चाहिँ हाम्रो के छ 26 एम स्क्वायर एक्स छ, प्लस यतापट्टि के छ भन्दा हाम्रो यो चाहिँ एक्स भएको टर्म भयो, यति नै भयो। अनि अब कन्सट्यान्ट भनेको बाँकी कति भयो 169 m square minus 25 is equal to 0। ल ठिक छ है। ल भनेपछि अब यसलाई हामीले त क्वाड्रेटिक इक्वेसन हो, यसलाई सल्भ गरेर त के हो भन्दाखेरिमा चाहिँ एक्स भ्यालु निकाल्ने हो नि त। तर हाम्रो कस्तो छ भन्दा नि यहाँ सुन्नु है, यो भनेको हाम्रो ट्यान्जेन्ट हो नि त होइन। हामीले त अहिले ट्यान्जेन्ट निकाल्न लागेको भनेपछि ट्यान्जेन्ट भनेपछि चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दा नि यो यसले सर्कल उसलाई चाहिँ यो लाइनले चाहिँ हाम्रो यो सर्कललाई चाहिँ टच मात्रै गर्छ होइन। टच मात्रै गर्छ भनेको मिनिङ यसले एक ठाउँ मात्रै काट्छ भन्नु खोजेको नि त होइन। भन्नाले दुईवटा ठाउँमा चाहिँ इन्टरसेक्ट हुने खालको होइन नि, ट्यान्जेन्ट त टच गर्ने भनेपछि अब यस्तो हाम्रो सिङ्गल सोलुसनको त हामीसँग एउटा चाहिँ के भन्छ पहिलेदेखि पढेको क्वाड्रेटिक इक्वेसनमा चाहिँ यसको चाहिँ हाम्रो दुइटै सेम सोलुसन अथवा सिङ्गल सोलुसनको लागि चाहिँ हाम्रो एउटा यो कन्डिसन के थियो भन्दा b square minus 4ac equal to 0 होइन। यो डिस्क्रिमिनेन्टको भ्यालु 0 हुनुपर्छ। किन यसलाई हामी कम्पेयर गरौँ न, एएक्स स्क्वायर प्लस होइन bx plus c equal to 0सँग compare गऱ्यो भनेदेखि यहाँहरू है 1 प्लस एम स्क्वायर भनेको ए भयो, अनि बी भनेको माइनस 26 एम स्क्वायर भयो, अनि सी भनेको चाहिँ कन्सटेन्ट हाम्रो बाँकी 169 m square minus 25 भयो होइन। अनि हाम्रो त के भन्दा ट्यान्जेन्टको लागि त किन ट्यान्जेन्टले त त्यो कर्भलाई त एक ठाउँ मात्रै काट्छ नि त, एक ठाउँ मात्रै काट्ने भनेको त एउटा मात्रै सोलुसन होइन। क्वाड्रेटिक इक्वेसनमा पनि दुईवटा सोलुसन चाहिँ एउटै हुने भनेको त यो के त हाम्रो यो डिस्क्रिमिनेन्ट भन्छौँ नि b square minus 4ac, त्यसको भ्यालु 0 हुनुपर्ने होइन। अब त्यही लजिक हामी युज गरौँ है। अब सबै भ्यालु हाम्रो बी भनेको छ त हाम्रो बीको ठाउँमा माइनस 26 एम स्क्वायर छ। अब बी स्क्वायर भनेपछि यसको स्क्वायर गर्नु पऱ्यो माइनस 4। अब ए भनेको छ त हाम्रो 1 प्लस एम स्क्वायर, अनि सी भनेको कति छ त भन्दा हाम्रो 169 m square minus 25, ठिक छ। ल b square minus 4ac equal to 0। ल है अब यसलाई सिम्प्लिफाई गरौँ है। सिम्प्लिफाई गर्दै जाने बेलामा नि जस्तो अब 26को स्क्वायर भनेको चाहिँ हाम्रो 676 हुन्छ होइन। अनि हाम्रो यसको एम पावर 4 भयो है, एम पावर 4 भइदियो माइनस यतापट्टि पनि अब खास हामीले सिम्पली मल्टिप्लाई मात्र गरौँ है। मल्टिप्लाई गरेर यसलाई सिम्प्लिफाई गर्दा चाहिँ यो टर्म आउँछ ल है। मैले 4ले मल्टिप्लाई गरेर भित्र दुइटाले मल्टिप्लाई गरिकन के आउँछ भन्दा हाम्रो 676 नै आउने रहेछ एम पावर 4, अनि प्लस यतापट्टि हाम्रो 4 इन्टु 25 गर्दा हाम्रो यतापट्टि 100 आउँछ है। यो साइन चेन्ज भएर माइनस प्लस पनि भइसक्यो। अनि प्लस हाम्रो यतापट्टि के छ भन्दा 676 76 अनि हाम्रो के आउने रहेछ भन्दा एम स्क्वायर है त, यति आउने रहेछ, ठिक छ। यो इक्वल टु 0। यसलाई जस्ट हामीले सिम्प्लिफाई मात्रै गरेको कुरा हो ल यो। भनेपछि यो 676 एम पावर 4 दुइटै प्लस माइनस आउँछ, क्यान्सल भयो है, यो चाहिँ क्यान्सल हुने रहेछ। अब भनेपछि हाम्रो यहाँ आइदियो के भन्दा नि यसलाई सल्भ गर्दै जाने बेलामा यो माइनस यतापट्टि भयो भनेपछि हाम्रो यतापट्टि यसबाट चाहिँ ओके यहाँ थोरै एउटा सानो क्यालकुलेसन मिस्टेक है। यो चाहिँ हाम्रो माइनस 576 हुनुपर्थ्यो ल, यहाँ माइनस 576, ठिक छ। ल यो भयो। भनेपछि अब एउटा हामी एमको भ्यालु निकालौँ है। जस्तो यसलाई सिम्प्लिफाई गरेर 576लाई यतापट्टि लग्यो भनेदेखि 576 m square equal to हामीसँग 100 भयो, ठिक छ। भनेपछि यहाँबाट हाम्रो एम स्क्वायरको भ्यालु कति आयो त भन्दा 100 बाई 576। यसलाई हामीले काटिदिने भनेदेखि 100 भनेपछि हाम्रो यसलाई 4ले काटिन्छ है, 4 25 चाहिँ 100 एन्ड होल डिभाइड बाई हाम्रो तलपट्टि 144, ठिक छ। ल यो आयो। भन्नाले हाम्रो एम स्क्वायर इक्वल टु कति आइदियो भन्दा 25 बाई 144 है त, यो आयो। अब हामीले चाहिँ एमको भ्यालु निकाल्नु छ, त्यही भएर square rooting on both side गरिदिने भनेदेखि हाम्रो एमको भ्यालु कति आइदियो भन्दा प्लस र माइनस स्क्वायर रुटको प्लस माइनस भयो होइन। अब 5को स्क्वायर रुट 25को स्क्वायर रुट 5 भयो अनि 144को स्क्वायर रुट चाहिँ हाम्रो कति भयो त 12 भयो, ठिक छ। ल भनेपछि फाइनल्ली हाम्रो के आयो भन्दा एमको भ्यालु चाहिँ कि चाहिँ हाम्रो प्लस 5 बाई 12 कि चाहिँ माइनस 5 बाई 12 है त। अनि नाउ अब हामीले निकाल्नु पर्ने त इक्वेसन अफ ट्यान्जेन्ट हो होइन, इक्वेसन अफ ट्यान्जेन्ट। अब इक्वेसन अफ ट्यान्जेन्ट त अघि हामीले त एउटा लाइनको इक्वेसन जुन निकालेको थियौँ नि होइन, हाम्रो के थियो त्यहाँ अघि हाम्रो सपोज गरेको यहाँ थियो नि हामीसँग होइन, यो के त y equal to m bracket x minus 1 होइन। भनेपछि हाम्रो y equal to m bracket x minus 1, ठिक छ।
यसमा हाम्रो एमको भ्यालु राख्थ्यौँ है त। अब एकचोटि चाहिँ हामी एमको भ्यालु कति राखौँ भन्दा 5/12 राख्थ्यौँ, 5/12 x minus 1 भयो। अनि अर्को भनेको चाहिँ why equal to हाम्रो यहाँ -5/12 x minus 1, ठिक छ। किन एमको दुई थरी भ्यालु आएको छ नि त। अब यसलाई सिम्प्लिफाई गरौँ थोरै है। भनेपछि यहाँ कति 12 y minus 5 x equal to -5, यो एउटा इक्वेसन भयो। अनि यतापट्टि यसलाई गर्दा कति भयो 12 y plus 5 x equal to कति भयो त यतापट्टि 5 हुने भयो ल। भनेपछि यसरी यो दुईवटा ट्यान्जेन्टको इक्वेसन आइदियो है। अनि अचम्म लाग्दो ट्यान्जेन्ट दुईवटा चाहिँ किन आइदियो भन्दाखेरि मैले सुरुमै भनेको थिएँ नि दुईवटा एन्सर किन आयो भन्दा किन भन्दा 13,0बाट पास हुने ट्यान्जेन्ट भनेको त एउटा मात्रै हुन सक्दैन नि, एउटा यो डाउनहरू यो तलपट्टिको एउटा भयो अनि अर्को एउटा माथि पनि हुनसक्छ नि त दुई थरी होइन। त्यही भएको हुनाले एन्सर पनि दुईवटा आएको है। किन हामी जोमेट्रिकली हेर्दा पनि खास दुईवटा एन्सर पोसिबल देखाएको थियौँ अनि हामी सल्भ गर्दा पनि ठ्याक्क दुई खालको एन्सर भेटायौँ, ठिक छ। ल आजलाई यति नै है। आशा गर्दछु भिडियो मन पऱ्यो भनेर भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरौँ। Thanks for watching.